यो क्वेसन नम्बर 4 को ए हो है। यहाँनिर यो क्वेसन दिएको छन्, यदि f such that r tends to r such that function f of x equal to 2x plus 3, g such that r tends to r such that function g of x equal to 2x minus 1 भए कम्पोजिट फङ्सन f g5 को मान निकाल्नु छन्, यानि पत्ता लगाउनुहोस्। GOF यानि कम्पोजिट फङ्सन GF minus 2 को मान के गर्नु छन्, पत्ता लगाउनु छन् है। आर को अर्थ हामी बुझ्छौँ, यो के हो, रियल नम्बर हो। यहाँबाट जति जुन निस्केको भ्यालु जुन हुन्छ नि त्यो कहाँनिर बिलोङ्स गर्छन्, आरमा बिलोङ्स गर्छन् है। यसलाई यसरी हामीले बुझ्ने है। यो function f of x equal to 2x plus यो कति 3, त्यसपछि नेक्स्ट यो function g of x equal to 2x minus यो कति 1। यहाँबाट एकचोटि यो निकाल्नुहोस्, एकचोटि यो निकाल्नुहोस् है। कम्पोजिट फङ्सन यो 5 इक्वल टु यसलाई यसरी लेख्ने, एफ जी 5 यसरी लेख्ने है। यो जी 5 को मतलब यो फङ्सन जी को, यानि फङ्सन जीमा यक्सको ठाउँमा कति पुट गर्ने, 5 पुट गर्ने। यहाँनिर यहाँ हेर्नुहोस्, यसको अगाडि जी हो कि होइन, यसलाई फङ्सन के बुझ्ने, जी बुझ्ने। फङ्सन जी को यो कसको भ्यालु हो, यक्सको भ्यालु हो। कसको भ्यालु हो, यक्सको भ्यालु हो। यो एफ जस्ताको त्यस्तै राख्नुहोस्। यहाँनिर हेर्नु त function g of x means 2x minus यो कति 1, त यो 2 जस्ताको त्यस्तै इन्टु यक्सको ठाउँमा यो कति राख्ने, 5 माइनस यो कति 1 है। क्यालकुलेसन गरिदिनुहोस्, 10 माइनस यो कति भयो 1, 10बाट 1 घटाइदिनुहोस्, यो कति भयो 9 भयो। अब यो कुन फङ्सन, एफ, यानि यो फङ्सन एफ अफ एक्समा यो कसको भ्यालु, यक्सको भ्यालु हो। यहाँनिर हेर्नु त फङ्सन एफ अफ एक्स बराबर यो 2x plus कति दिएको छ, 3 दिएको छ नि। त यो यक्सको कोफिसियन्टको रूपमा यहाँनिर कति हो, 2 हो। त यो 2 जस्ताको त्यस्तै राख्नुहोस्, त्यसपछि इन्टु यो एक्स मिन्स कति बुझ्ने, 9, त्यसपछि यसको बाँकी प्लस कति 3, 9 दुना 17, 18 हुन्छ, मलाई लाग्यो 17 हुन्छ है, किनभने आजकलको स्टुडेन्ट 70% नै हो। त्यसैले यहाँनिर लेख्ने देयरफोर यो कम्पोजिट फङ्सन 5 इक्वल टु यो कति 21, एउटा यो एन्सर भयो। त्यसपछि नेक्स्ट यहाँनिर दिएको छन् यो कम्पोजिट फङ्सन एफ माइनस यो कति 2 को भ्यालु। यसलाई यसरी गर्ने है, पहिला यो जीलाई यसरी गरिदिनुहोस्, त्यसपछि यो फङ्सन एफलाई यसरी के गर्नुहोस्, फ्याँकिदिनुहोस्। पहिला अब यो भ्यालु कुन फङ्सनमा पुट गर्ने, एफ फङ्सनमा। कुन फङ्सनमा, एफ फङ्सनमा। एफ फङ्सनको यो के को भ्यालु हो, यक्सको भ्यालु। यहाँ हेर्नुहोस् त यो function f of x equal to 2x plus यो कति 3, यो जी जस्ताको त्यस्तै राइट गर्नुहोस्। यहाँनिर यो 2 हो, 2 लेखिदिनुहोस्। एक्स मिन्स कति बुझ्ने, यो माइनस यहाँनिर यो कति लेख्ने 2, त्यसपछि यहाँनिर प्लस कति 3, यहाँनिर यो प्लस कति लेख्ने 3 लेख्ने है। मल्टिप्लाई गर्नुहोस्, यो माइनस कति हुन्छ 4, प्लस यो कति माइनस 4बाट यो 3 घटाइदिनुहोस्, यो माइनस कति हुन्छ। अब यो कसको भ्यालु भयो, फङ्सन जी को। फङ्सन जी को कुन ठाउँमा राख्ने, यक्सको, यानि यो फङ्सन जी को यो कसको भ्यालु हो, यक्स। त फङ्सन जी अफ एक्स बराबर यो कति दिएको छन्, 2x minus यो कति 1, यहाँ यो 2 जस्ताको त्यस्तै लेखिदिनुहोस्, इन्टु एक्स मिन्स यहाँनिर यो कति बुझ्ने माइनस 1, त्यसपछि यो माइनस यो कति 1, यो 2ले माइनस 1मा मल्टिप्लाई गर्नुहोस्, 2ले यो माइनस 1मा मल्टिप्लाई गर्यो भने माइनस यो कति 2, माइनस 1, सेम साइन छन्, दुवैलाई के गर्नुहोस् जोड दिनुहोस्। देयरफोर यहाँनिर लेख्ने, जोड दियो भने यो कति हुन्छ माइनस 3, यसको यहीँ एन्सर है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 5 है। Function f such that r tends to r such that function f of x equal to 1 by 2x minus 3, composite function such that r tends to r composite function x equal to x भए फङ्सन g of x को मान के गर्नु छन्, पत्ता लगाउनु छन्। यानि g of x बराबर कति भ्यालु हुन्छन् त्यो भ्यालु त्यसको के गर्नु छन्, फाइन्ड आउट गर्नु छन्। त यहाँ पहिला यसलाई यसरी बुझ्ने है, यो function f of x equal to 1 by 2 x minus यो कति 3, त्यसपछि यो composite function x equal to यहाँनिर यो कति दिएको छ, एक्स दिएको छ भने यो कसको मान निकाल्नु छन्, जी को मान। क्यालकुलेसन गर्ने कसरी त्यो पहिला बुझ्नु। त क्यालकुलेसन हामी कहाँबाट गर्छौँ, यहाँबाट। फङ्सन जी अफ एक्सको भ्यालु दिएको छ छैन, दिएको छैन भने यसलाई यसरी गरिदिनुहोस्, फङ्सन जी अफ एक्स बराबर के गर्नुहोस्, why let गरिदिनुहोस्, मानिदिनुहोस्। फङ्सन जी अफ एक्स बराबर यो कति वाइ। अब यहाँनिर हेर्नुहोस् है, कम्पोजिट फङ्सन इक्वल टु यो कति दिएको छन्? एक्स। यसलाई यसरी मिलाउने, function g of x equal to x। अब यहाँनिर हेर्नुहोस् त, यो जी अफ एक्स मिन्स यहाँनिर अब कति बुझ्ने? कति बुझ्ने? यहाँनिर why put गर्नुहोस् है। इक्वल टु यो कति भयो? एक्स हो। अब यो फङ्सन why means के बुझ्ने? यो एक्सको भ्यालु बुझ्ने। कसको भ्यालु बुझ्ने? एक्सको भ्यालु। यानि यो एक्स बराबर के बुझ्ने? वाइ। कुन फङ्सनको? एफ फङ्सनको। कुन फङ्सनको? एफ फङ्सनको। त्यहाँनिर हेर्नु त, यो फङ्सन एफ बराबर यही न हो, 1/2 एक्स माइनस 3। त एक्सको ठाउँमा यहाँनिर कति पुट गर्ने? Y minus 3 equal to यो कति? एक्स। यो हिरोको जस्तो टूले यो एक्समा के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गरिदिने है। Y minus 3 equal to टूले एक्समा multiply गर्नुहोस्, यो कति हुन्छ? 2x। Clear? अब हेर्नुहोस् त, मान कसको पत्ता लगाउनु छन्? फङ्सन जिएफ एक्सको। यसको अर्थ बुझ्ने, यहाँबाट भ्यालु हामी कसको फाइन्ड आउट गर्छौँ? वाइको भ्यालु। यसलाई के गर्ने? साइड चेन्ज गर्ने है। Y equal to 2x, यो माइनस छ भने यो के हुन्छ त? There four यहाँनिर हेर्नुहोस् त, वाइ बराबर कति हो? फङ्सन जिएफ वाइको बराबर यहाँनिर यो कति? फङ्सन जिएफ एक्स। यहाँनिर लेखिदिनुहोस्, function g of x equal to 2x plus यो कति? 3। यसको यहीँ एन्सर हो है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 5 को बी है। यहाँनिर दिएको छन् क्वेसन, यदि g such that R tends to R such that function g of x equal to 4x minus 5, composite फङ्सनको value दिएको छन् 11 माइनस यो कति? 2x छ भने यो फङ्सन एफ अफ एक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। अब यो फङ्सन एफ अफ एक्सको भ्यालु पत्ता लगाउनको लागि यहाँबाट यसको भ्यालुलाई के गर्ने? क्यालकुलेसन गरेर निकाल्ने। यसलाई यसरी लेख्ने है। पहिला कम्पोजिट फङ्सन भ्यालु कति दिएको छ? 11 माइनस यो कति? 2x। यसलाई यसरी लेखिदिनुहोस् है, 11 माइनस यो कति? 2x है। जी फङ्सन जिएफ एक्सको भ्यालु कति दिएको छ? 4 माइनस कति? यहाँनिर हिरोको जस्तो, के को जस्तो? हिरोको जस्तो। 11 माइनस यो कति? 2x। यानि यो फङ्सन जिएफ एक्सको ठाउँमा 4x minus x के गर्ने? पुट गर्ने। र यो 11 माइनस यो कति? 2x। यसलाई एकदम सिम्पली, यदि केही समझमा आइराखेको छैन भने बुझ्नुहोस् म बुद्धु छु, मलाई केही पनि आउँदैन, त्यसको लागि हो। यसलाई यसरी गरिदिनु होला है। 4 माइनस एक्स बराबर वाइ के गर्नुहोस्? लेट गरिदिनुहोस्। कुनै प्रब्लम? No problem. यहाँबाट भ्यालु कसको निकाल्ने? यक्सको निकाल्ने। कसको भ्यालु निकाल्ने? यक्सको। हेर्नु त, यो माइनस यता आयो भने यो के हुन्छ र यो प्लस यता आयो भने यो के हुन्छ त? 4 माइनस यो साइड चेन्ज गर्नुहोस् त, why equal to यो कति भयो? यक्स। यानि यक्सको बराबर हामी कति निकाल्यौँ? 4 माइनस यो कति? वाइ है। अब 9 हेर्नुहोस्, यो function 4 minus x equal to 11 minus यो कति? 2x। 4 minus x बराबर यहाँनिर कति लेट गरेको? यहाँनिर why put गरिदिनुहोस्। 11 माइनस 2 एक्सको भ्यालु कति निकालेको? 4 माइनस why है। F y equal to 11 minus 2 यसमा गुणन गरिदिनुहोस्, 2 चौका 24 त हुँदैन नि, 8 हुन्छ है। माइनस माइनस 2y होइन। एफ why equal to 8बाट यो 11बाट 8 घटाउनुहोस्, 11बाट 8 घटाइदियो भने यो कति हुन्छ? 3 प्लस 2y। मान कसको निकाल्नु छन्? Function F of x. यो वाइलाई केमा अब चेन्ज गरिदिने? यक्समा चेन्ज गरिदिने। केमा चेन्ज गरिदिने? यो एक्सको ठाउँमा कति राखिदिने? यक्स। यो वाइको ठाउँमा कति राख्ने? यक्स। यहाँ पनि वाइको ठाउँमा कति राख्ने? यक्स। यो प्लस कति? 3। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 6 को हो। यहाँनिर दिएको छन् क्वेसन, यदि function h of x equal to 1 by x plus 3 को पावर 3 वेयर जहाँ एक्स जुन छ नि यो माइनस 3 को बराबर हुँदैन है। यहाँनिर यो function h of x equal to यो कम्पोजिट फङ्सन भए यसको पोसिबल फर्मुला, सम्भावित सूत्रहरू फङ्सन एफ अफ एक्सको कति हुन्छन् र यो फङ्सन जी अफ एक्सको कति हुन्छन् पत्ता लगाउनुहोस्। त यहाँबाट यसलाई क्यालकुलेसन गर्ने, के गर्ने? यो हो। यहाँनिर यसलाई यसरी लेख्नुहोस् है, यो function h of x equal to यो कम्पोजिट फङ्सनको यो यसलाई यसरी लेख्ने। हेर्नु त यो एच अफ एक्स बराबर यो कति दिएको छ? 1 बाई एक्स प्लस 3 को पावर यो कति? यसलाई यसरी लेखिदिने है। क्लियर? ल हेर्नु त यो फङ्सन जी अफ एक्सको भ्यालु दिएको छ? छैन। यसलाई यसरी गरिदिनुहोस्, फङ्सन जी अफ एक्स बराबर why let गरिदिनुहोस्। कुनै प्रब्लम? यहाँनिर हेर्नुहोस् त यो दुवै मान एक आपसमा के छ? बराबर छ भने यो कन्डिसनमा एच फङ्सन एच र फङ्सन एफको जुन डोमेन जुन हुन्छ नि दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस्, now 1 by x plus 3 को पावर यो कति? 3। त यहाँनिर यो राखिदियो भने यो कति हुन्छन्? यसको ठाउँमा एफ why हुन्छ। ठिक छ। त यहाँनिर लेख्नु होला because F Y बराबर यहाँनिर कति पुट गर्ने? यहाँनिर हेर्नुहोस् त यो एक्स प्लस 3 छ। कुन कन्डिसनमा? जुन कन्डिसनमा एफ र एचको डोमेन के हुन्छन्? बराबर। त यो कन्डिसनमा यो के हुन्छन्? बराबर हुन्छ भने यो एफ वाईको बराबर यहाँनिर हेर्नु त यहाँनिर यदि एक्स प्लस 3 को ठाउँमा वाई राखिदियो भने वाईको पावर यहाँनिर यो कति हुन्छन्? 3। के गर्नुहोस्? लेट गरिदिनुहोस्। कुनै प्रब्लम? No problem sir. कलयुगको हिरो न हो तिमीहरू, मलाई कहाँ भैलु दिन्छु? आजकलको स्टुडेन्ट 70% क्लासमा एब्सेन्ट, देहमा सेन्ट, बाँकी छोडिदिनुहोस् है। यसको ठाउँमा यो राख्नुहोस् है। 1 बाई वाईको पावर यो कति? 3 भयो। क्लियर? ल यसलाई यसरी लेखिदिनुहोस्, 1 बाई एक्स प्लस 3 को पावर यो कति? 3। यसलाई यसरी लेखे हुन्छ, यसलाई यसरी घेरिदिनुहोस् त। त्यसपछि 1 बाई वाईको होलको पावर यो कति? 3। कुनै प्रब्लम? यसरी लेख्न सकिन्छ। अब यहाँनिर के बुझ्ने? As a rule of indices, घाताङ्कको नियम अनुसार। के को नियम अनुसार? घाताङ्कको नियम अनुसार। पावर इक्वल छ भने बेस यसको के हुन्छ? बराबर हुन्छ। त्यो यसलाई यसरी लेख्ने, 1 by x plus 3 equal to 1 by कति? वाई। अब यसलाई के गर्ने? क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। वाईले 1मा गुणन गरिदिनुहोस् वाई, एक्स प्लस 3ले 1मा गुणन गरिदिने, यो कति हुन्छ नि? X plus 3। जहाँ यहाँनिर हेर्नुहोस् त वाई बराबर यो कति हो? फङ्सन जी अफ एक्स। त वाईको ठाउँमा यो भ्यालु ल्याएर के गर्नुहोस्? राखिदिनुहोस्। यानि यो फङ्सन के राख्ने? G of x equal to यो कति भयो? एक्स प्लस यो कति? 3। त एउटा पोसिबल फर्मुला यो भयो। अर्को नेक्स्ट यहाँनिर यो वाईलाई केमा चेन्ज गरिदिने? यो वाईलाई केमा चेन्ज गर्ने? यक्समा। त यहाँनिर यो function f of x equal to यो वाईको ठाउँमा यानि एक्सको पावर यो कति हुन्छ? 3। यसको एन्सर यही हो है। यानि यो पोसिबल फर्मुला भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 7 को ए हो है। यहाँनिर भनेको छन् if function f of x equal to 6 by x minus 2 where x is not equal to 2, x belongs to real number r, then function g of x equal to x square minus 1, composite function को भ्यालु यहाँनिर कति दिएको छन्? 7 by find the value of a। A को मान के गर्नु छन्? पत्ता लगाउनु छ है। कहाँबाट यसलाई क्यालकुलेसन गर्ने? यसबाट लिने। यो भ्यालु यहाँनिर लिनुहोस् है। कहाँबाट क्यालकुलेसन गर्ने? यहाँबाट है। यसलाई यसरी लेख्नुहोस्, यो कम्पोजिट फङ्सनको भ्यालु यहाँनिर कति दिएको छ? 7 दिएको छ है। यसलाई यसरी लेख्ने है, एफ फाइभ इक्वल टु यो कति भयो? 7। यो फङ्सन एफ फाइभ मिन्स एक्सको मान कति बुझ्ने? कुन फङ्सनको? एफको। एफको बुझ्ने कि जीको? किनभने यससँग एफ आएको छ भने फङ्सन एफ अफ एक्स बुझ्ने र यो एक्सको मान कति बुझ्ने? 5 बुझ्ने है। त यहाँनिर हेर्नु त यो function f of x means 6 by x minus कति दिएको छ? 2 दिएको छ। त्यहाँनिर यो 6 लेख्नुहोस्, एक्सको ठाउँमा यो कति लेख्ने? 5 माइनस यो कति? 2 इक्वल टु यो कति भयो? 7। 5बाट 2 घट्यो भने 52, ए 3 हुन्छ, मलाई लाग्यो 52 हुन्छ है, बिग्रिन्छन् कहिलेकाहीँ। 3ले भाग गरिदिनुहोस् है, 3ले भाग गरिदियो भने यो कति हुन्छ? 3 2 जा 6 इक्वल टु 7। अब यो कुन फङ्सनको भ्यालु भयो? जीको। जीको यो कसको भ्यालु? यक्सको। त्यहाँनिर हेर्नु त फङ्सन जी अफ एक्सको भ्यालु दिएको छन् एक्स स्क्वायर माइनस यो कति? 1। त यसलाई यसरी लेख्नुहोस्, यहाँनिर ए लेख्ने इन्टु एक्स मिन्स यहाँनिर कति बुझ्ने? 2। एक्सको स्क्वायर हो त 2 को पनि के गर्ने? स्क्वायर गर्ने, माइनस यो कति? 1 इक्वल टु यो कति भयो? 7। अब 2 को स्क्वायर गरिदिनुहोस् है, 2 को स्क्वायर गऱ्यो भने यो कति हुन्छन्? 4।
माइनस 1 इक्वल टु यो कति? 7। यसलाई साइड चेन्ज गरिदिने है, 4ले एमा मल्टिप्लाई गरिदिनुहोस्, 4a। Side change गऱ्यो भने माइनस छ भने यो के हुन्छ? प्लस। 7मा 1 जोडिदिनुहोस्, 70% होइन, क्लासमा एब्सेन्ट देहमा सेन्ट है। यहाँनिर हेर्नुहोस् है, आजकलको स्टुडेन्ट है, यो 7 1 जोड्यो भने यो कति हुन्छन्? 8। 4ले डिभाइड गर्नु, 4 2 जा यो कति हुन्छन्? 8। यानि यो मान कति भयो? 2। यसको यही एन्सर है। यो नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 8 हो है। क्वेसन नम्बर 8 छन्, एउटा रेफ्रिजरेटरमा राखिएको खानामा ब्याक्टेरियाहरूको सङ्ख्या एमटी इक्वल टु 20 T square minus 80 T plus 500, यानि टीको मान 2 देखि लिएर कहाँसम्म दिएको छन्? 14सम्म छन्, यानि रूपमा व्यक्त गर्न सकिन्छन्, जहाँ टीले खानाको तापक्रम जनाउँछन्। त्यसपछि T equal to 4T plus 2 र यो स्मल टी छन् र एउटा क्यापिटल टी छन्। स्मल टीले घन्टा हुने समयलाई जनाउँछ भने यसको कम्पोजिट फङ्सन के गर्नु छन्? पत्ता लगाउनु छन्। फ्रिजमा राखेको 2 घन्टामा उक्त खानामा कति ब्याक्टेरियाको सङ्ख्या हुन्छन् पत्ता लगाउनु छन्। खानामा कति घन्टामा 3300वटा ब्याक्टेरिया हुन्छन् पत्ता लगाउनुहोस्। त 3300 ब्याक्टेरियाको मतलब यो भ्यालु कसको बुझ्ने? कम्पोजिट फङ्सनको भ्यालु बुझ्ने। यहाँनिर यो फर्स्ट दिएको छन्, first function N T equal to 20 T square minus 80 T plus 500। यसको भ्यालु दिएको छन्, टीको भ्यालु 2 देखि लिएर कहाँसम्म? 14सम्म। यो क्यापिटल टीले के जनाउँछ? टेम्परेचर। त्यसपछि नेक्स्ट दिएको छन् यो स्मल टी है, यो 4T plus यो कति? 2। यसको यहाँनिर दिएको छन् 0 is less than equal to T is less than equal to कति? 3। यानि 3, यो 0 देखि लिएर कहाँसम्म? 3सम्म। जहाँ यो स्मल टीले के जनाउँछन्? आवर, यानि घन्टा जनाउँछन् भने यो ए नम्बरको मान पत्ता लगाउनु छन्। यसको यो कम्पोजिट फङ्सन दिएको छन्, यो टी बराबर यो फाइन्ड आउट गर्नु छ। त्यसलाई यसरी लेख्ने है, यसलाई यसरी लेख्ने, ठिक छ। यहाँ हेर्नु त, यो त स्मल टी न हो, यानि यो फङ्सन स्मल यो टी वाला यो भ्यालु यहाँनिर के गर्नुहोस्? पुट गर्नुहोस्। त यो यान यसको ठाउँमा यो कति राख्ने? 4t plus यो कति? 2। अब यो कुन फङ्सन हो? यन। यनको यो कसको भ्यालु बुझ्ने? यहाँनिर त टी दिएको छन्, यो कसको भ्यालु बुझ्ने? टीको भ्यालु। यहाँनिर हेर्नुहोस् त, यो फङ्सन एन टीको भ्यालु यहाँ हो यति। यहाँनिर लेख्ने यो 20, यहाँ हेर्नु टी मिन्स यहाँनिर कति बुझ्ने? 4t plus 2, यसको पावर 2 छ, यसको पावर पनि के गर्ने? 2 माइनस 80। फेरि यहाँनिर टी, टीको मतलब यहाँनिर यो कति बुझ्ने? 4t plus यो कति? 2 प्लस बाँकी यहाँनिर यो कति? ठिक छ, 20। यसलाई ए प्लस बीको होल स्क्वायर खुन, यसलाई ए मान्दिने, यसलाई के मान्ने? बी। त ए स्क्वायरको मतलब यो त 4 चौका 16 टी स्क्वायर। हेर्नु त यो 4 दुना 8 र एउटा 2, 8 दुना 16 प्लस 2 को स्क्वायर गऱ्यो भने यो कति हुन्छ? 4 माइनस 80ले यसमा गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 320 टी। यो माइनस प्लस यो कति हुन्छ? माइनस 80ले 2मा गुणन गरिदिने, 100 यो कति हुन्छ? 60 प्लस यो कति? 500 है। फेरि 20ले यसमा गुणन गरिदिनु, 16 दुना 32 टी स्क्वायर प्लस 20ले यसमा गुणन गरिदिनु, 16 दुना 32, 320 टी प्लस 20 चौका 80 माइनस 320 टी माइनस 160 प्लस यो कति? 500। हेर्नु त मान बराबर विपरीत साइन, यहाँनिर हेर्ने है, यो मान बराबर दुवैको हो र यो विपरीत साइन छ, एउटा प्लसमा छ एउटा माइनसमा छ, दुवैलाई के गर्ने? क्यान्सल गर्ने है। हेर्नु त 500मा 80 जोडेर 160लाई के गर्ने? घटाउने। त्यहाँनिर लेख्ने 320 टी स्क्वायर, त्यसपछि माइनस यो कति हुन्छन्? 160 प्लस यो कति भयो? 580। 500, यो 500 र 80 एड गरिदियो भने 500। अब 580बाट 160लाई के गर्ने? घटाइदिने। त्यहाँनिर लेख्ने देयरफोर 320 टी स्क्वायर माइनस यो कति भयो? 400 कति हुन्छन्? 20। यसको एन्सर यही हो ए नम्बरको। त्यसपछि यसको यो क्वेसन नम्बर यो बीमा भनेको छन्, फ्रिजमा राखेको 2 घन्टामा उक्त खानामा कति ब्याक्टेरिया हुन्छन्, यानि टी बराबर कति घन्टा कति भनेको छन्? 2 घन्टा भनेको छन्। यो बी बराबर यहाँनिर लेख्ने स्मल टी बराबर यो कति घन्टा दिएको छन्? 2 घन्टा हो। यो कति घन्टा हो? 2। त्यहाँनिर यो टीको ठाउँमा कति राख्ने? 2 राख्ने। त्यसलाई यसरी पुट गरिदिने। पहिला यो भ्यालु यहाँनिर के गर्नुहोस्, लेख्नुहोस्। टी इक्वल टु 320 T square minus यो कति, यहाँनिर माइनस हुँदैन है, यो प्लसको सङ्ख्या छ, यहाँनिर कति हुन्छन्? प्लस हुन्छ है। यहाँनिर यो के गर्ने? प्लस गर्ने। यहाँनिर यो टीको ठाउँमा कति पुट गर्ने? 2 राख्ने है। त 320 यो टीको ठाउँमा कति राखिदिनुहोस्? 2। स्क्वायर छ यसको पनि के गर्ने? स्क्वायर। प्लस यो कति भयो? 420 भयो है। 320 2को स्क्वायर गरिदियो भने कति हुन्छ? 4। प्लस 400 यो कति? 20। यसलाई गुणन गरिदिनु 0, 4 2 8, 4 3 12। प्लस यो कति भयो? 420। There four totally add गरिदियो भने यो कति आउँछन्? 1700। यानि 2 घन्टामा उक्त फ्रिजमा ब्याक्टेरियाको सङ्ख्या कति हुन्छ? यानि उक्त खानामा ब्याक्टेरियाको सङ्ख्या यो कति? 1700। त्यसपछि next question number C. Question number सीमा भनेको छन् खानामा कति घन्टामा 3300 ब्याक्टेरिया हुन्छन्, कति घन्टामा भनेको छन्। हाम्रो कम्पोजिट फङ्सनको भ्यालु त यही हो, त यसलाई यसरी बुझ्ने है। इक्वल टु 320 टी स्क्वायर प्लस यो कति बुझ्ने? 420। अब यहाँनिर हेर्नुहोस्, यसलाई यसरी गरिदिनुहोस्। यो 320 टी स्क्वायर प्लस 420 मिन्स यसको जम्मा ब्याक्टेरियाको सङ्ख्या कति दिएको छन्? 3300। यहाँनिर यो कति बुझ्ने? 3300 बुझ्ने है। यहाँनिर हेर्नुहोस् टिटी ए एकछिन, यहाँनिर हेर्नुहोस् त, यो मान यहाँनिर कति बुझ्ने? 3300 बुझ्ने है। 320 टी स्क्वायर प्लस यो कति बुझ्ने? 420। यहाँनिर हेर्नुहोस् है, यो क्वेसनमा दिएको छ खानामा कति ब्याक्टेरिया, खानामा कति घन्टामा, त कति घन्टामा यो 3300 को मतलब यो कम्पोजिट फङ्सनको भ्यालु हामी यहाँनिर के बुझ्नु पर्यो? 3300 बुझ्नु पर्यो। यसलाई के गर्ने? साइड चेन्ज गरिदिने है। 3300, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस। यानि 3300बाट हामी 420 के गर्ने गर्छौँ? घटाउने गर्छौँ। यो 3300बाट हामी 420 घटाइदिन्छौँ,
2880, 2880 sir.
Equal to यो 320 यो कति? T square. 320ले हामी डिभाइड गर्ने हो। 320ले डिभाइड गर्यो भने यो कति आउँछन्? 9 आउँछन् है। अब हेर्नुहोस् यसको पावर कति हो? 2 हो। स्क्वायर हटाइदिनुहोस् है। यानि यो टी को बराबर प्लस माइनस रुट अन्डर यो कति हुन्छन्? 9। 9को स्क्वायर रुट यो कति हुन्छन्? 3। त यानि यो पोजिटिभ मान लिने है। यानि कति घन्टामा? उक्त फ्रिजमा 3 घन्टामा जम्मा ब्याक्टेरियाको सङ्ख्या कति हुन्छन्? 3300 हुन्छन् भने यसको एन्सर यही हो। यही टाइम निकाल्नु थियो है।